खाना पकाएर थालमा हालिदिएपछि खानु पनि सिकाउनु पर्यो भने त भएन नि। उहाँले भाषा मान्यता दिलाउन कति सङ्घर्ष गर्नु पर्यो, स्वर्गीय नरबहादुर भण्डारीको अगुवाईमा कति सङ्घर्ष गर्नु पर्यो। खालि सिक्किमले मात्रै होइन, दार्जिलिङ, कालिम्पोङ, डुवर्स विभिन्न नेपाली भाषीहरू जहाँ जहाँ पनि थिए उहाँहरूले कति सङ्घर्ष गर्नु पर्यो, कति उहाँहरूले तपाईँको रोटी बेल्नु पर्यो होला, होइन, उहाँहरूले कति कठिनाइको सामना गर्नु पर्यो होला, है, सरकारसँग कुरा राख्नु पर्यो होला। 1992देखि यति लामो पछि किन भाषा दिवस 20 अगस्तलाई किन बिदा घोषणा गरेन त? के त्यति बेला पनि पूर्व सरकारमा पनि नेपाली भाषालाई चासो दिने व्यक्तिहरू थिएनन् त? कि चाहिँ नेपाली साहित्य परिषदले यसको माग नगरेको हुनसक्छ? अनि माग किन गरेन त भन्दाखेरि डरले नगर्नु सक्छ। नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त 20 अगस्त 1992 सालमा भयो। यो अति नै महत्त्वपूर्ण दिन हो हाम्रो निम्ति, हामी सबै नेपाली भाषीहरूको निम्ति, खालि सिक्किममा बसोबास गर्ने नेपाली भाषीहरूको निम्ति मात्रै होइन, तर संसारभरि नै बसोबास गर्ने नेपाली भाषीहरूको निम्ति महत्त्वपूर्ण दिन हो। योभन्दा महत्त्वपूर्ण दिन अरू रहनु हुँदैन। त्यसले गर्दाखेरि खाली खाली छ। कुरा गर्नेहरू धेरै छन्, भाषाको विषयमा कुरा गर्नेहरू, है, साहित्यको विषयमा कुरा गर्नेहरू, तर जति बेला भाषालाई साहित्यलाई खाँचो पर्छ कसैको सहयोग, त्यति बेला सबैजना पछि पर्ने पनि गर्छ। तिमी नेपालीहरूलाई लागेको विदेशीको कलङ्क हामी एकजुट भएर 27 दिनभित्रमा मेटाउन सफल भयो। जो तपाईँ साहित्यका शिखर पुरुष बालकृष्ण समले भन्नुभएको छ, भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जीत वैभव भाषामै बाँच्छन् पछिसम्म यी। भाषा बाँचे जाति बाँच्छ भन्ने पक्षमा म पनि छु अनि तपाईँहरू पनि हुनुहुन्छ। कुनै पनि जातिलाई समाप्त गर्नु छ भने उसको भाषा मासिदिनुपर्छ भनेको पनि सुनेको छ। संस्कृति बाँचे जातिको अस्तित्व र अस्मिता बाँच्छ भन्ने जुन मत विद्वानहरूले गरेको छ, जो सत्य पनि हो। भाषा र संस्कृति नै जातिको जिउने आधार पनि हो। यस्तो स्वादिलो र समृद्ध भाषाले भारतको संविधानमा अन्तर्भुक्त हुनको निम्ति भने वर्षौँ लडाइँ लड्नु पर्यो। देश आजाद गराउन लडिएको लडाइँमा हाम्रा नेपालीहरूले पनि लड्न सघाएको थिएनै, र पनि भाषाको आन्दोलनमा भने निकै नै लामो सङ्घर्ष गर्नु पर्यो। त्यो हामी सबैजनालाई थाहा छ। स्वर्गीय आनन्द सिंह थापाले भाषाको मागको लागि सन् 1956तिर सुरु गरेको लडाइँ पछि आएर स्वर्गीय नरबहादुर भण्डारीज्यूको अध्यक्षतामा गठन भएको भारतीय नेपाली राष्ट्रिय परिषदले जिम्मा लिएपछि सन् 1992को 20 अगस्तका दिन दुवै सदनमा प्रस्ताव ग्रहण भएपछि 31 अगस्तमा तत्कालीन राष्ट्रपतिद्वारा हस्ताक्षर गरी भारतको संविधानमा नेपाली भाषा अन्तर्भुक्त हुन पायो। यो हामी सबैको निम्ति अति नै महत्त्वपूर्ण दिन थियो। तर त्यो समय परम आदरणीय स्वर्गीय नरबहादुर भण्डारीज्यूको अध्यक्षतामा अघि बढेको मागलाई समर्थन गरेर भावनात्मक लडाइँ तत्कालीन सांसद आदरणीय श्रीमती दिलकुमारी भण्डारीले साँचो मनले नलडेको भए हाम्रो भाषा मान्यताको माग लिएर हिँडेको जहाजले अवश्य पार पुग्न सक्दैन थियो जस्तो हामी सबैजनालाई लाग्छ। त्यसैले स्वर्गीय नरबहादुर भण्डारीज्यू एवं दिलकुमारी भण्डारीज्यूलाई हामी सबैले बिर्सन पटक्कै हुँदैन। यसको साथै नेपाली भाषालाई भारतको संविधानमा सामेल गराउन जसले प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपले सहयोग पुर्याउनु भयो सबैलाई बधाई सहित सम्मान जनाउन चाहन्छु। सबैलाई सम्झना गर्न पनि चाहन्छु।
यसको इतिहास तपाईहरू हुनुहुन्छ, तपाईहरू जान्नुहुन्छ। स्वर्गीय नरबहादुर भण्डारीको तत्कालीन सरकारकै सक्रियतामा भाषाले मान्यता प्राप्त गरे पनि यो भाषाले जतिको व्यापकता पाउनुपर्ने थियो त्यति पाएको रहेनछ भन्ने अनुभव अहिले गर्दैछु। यो भाषाले जति पखेटा उचाल्नु पर्ने थियो, जति उड्नु पर्ने थियो त्यति उडे जस्तो लाग्दैन अनि तपाईहरूले पनि अनुभव गरेको कुराहरू हो यो। सन् 1993-94देखि स्वर्गीय नरबहादुर भण्डारीको सरकार विघटनपछि एसडिएफको सरकार गठन भयो। त्यसपछि भाषा मान्यताका कार्यक्रमहरू भए, तर यो भाषाले कसरी संविधानमा प्रवेश गर्यो र गन्तव्य हासिल गर्यो त्यसको विवरण कहिले सुनिएन। त्यो बेलाको सरकारमा स्वर्गीय नरबहादुर भण्डारीको नाम लिनु एउटा अपराध नै मानिन्थ्यो। त्यसैले कहीँ कतै नै चर्चा भए जस्तो लाग्दैन। एउटा फुलको थुङ्गासम्म पाएनन्। नरबहादुर भण्डारीसितको राजनीतिक द्वन्द्वको कारण नेपाली भाषा शिकार हुनु पुग्यो, जो नहुनु पर्थ्यो केही छैन। आजको यस गरिमामय मञ्चमा म वर्तमान सिक्किमका निर्माता, युग पुरुष, हाम्रो जातिको शान स्वर्गीय श्री नरबहादुर भण्डारीज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको नाम यस पवित्र मञ्चमा हृदयबाट स्मरण गर्न चाहन्छु। खेप गयो तर जुनी गएको छैन। तपाईहरू भाषा प्रेमी, साहित्य प्रेमी, सङ्गीत प्रेमी, खेल प्रेमी भनौँ, सबैसँग वर्तमान सरकार साथमा खडा छ। विश्वास तपाईहरूले गर्नुपर्छ। आज हामीमा विदेशीको प्रभाव परेको कुरा सुन्छौँ अनि हामी पनि गर्ने गर्छौँ। आफ्नो संस्कृतिलाई ल्याएर पश्चिमी सभ्यता र संस्कृतिलाई अपनाएको सुन्छौँ अनि देख्छौँ। तर मलाई भने आफ्नो भाषा र संस्कृतिलाई हामीले नै व्यापक बनाउन नसकेकै कारण पश्चिमी संस्कृति हामीमाथि हाबी भएको हो कि भन्ने पनि मलाई लाग्छ। विद्वानहरूले भने जस्तै हामीले हाम्रो बारीमा फलेको नस्पतिको स्वाद अरूलाई चखाउन बिर्सेर बरु लजाएर पनि ओइलेको पश्चिमी स्याउ खानेपट्टि हामी लाग्छौँ। भाषाको त प्रचार हुनपर्छ भन्ने लाग्छ। यदि कठिन छ भने त्यसलाई सरल कसरी बनाउन सकिन्छ त्यसपट्टि लाग्नुपर्छ। भाषासितै साहित्यलाई पनि त्यतिकै फाटिलो बनाउनुपर्छ। आफूले लेखेर आफैले पढ्ने होइन, विश्व बजारमा पढिने साहित्य लेखिनुपर्छ। नेपाली भाषामा लेखेका कविता विश्वका अन्य भाषामा रूपान्तरण गरेर व्यापक बनाउनुपर्छ। हाम्रा पाखा पखेराका कथा अरूलाई पनि सुनाउनुपर्छ। हाम्रा सभ्यता र संस्कृतिका कुरा अरू राष्ट्रहरूलाई सुनाउनुपर्छ। हाम्रा उपन्यासहरू विश्व बजारमा ठुला ठुला पुस्तकालयहरूमा पुग्नुपर्छ। अब हामीले हाम्रो भाषा र साहित्यलाई सामूहिक रूपमा लेखिनपर्छ जस्तो मलाई लाग्छ। आज तपाईहरूले सजिलो सरकार पाउनुभएको छ, जो जनपक्ष सरकार छ। सरकारको अनावश्यक प्रशंसाको पहाड खडा गरिरहनु पर्दैन। त्यो एउटा समय थियो जहाँ सरकारको प्रशंसा नगरे उसको साहित्यले बालककालमै मुर्झाउनु पर्थ्यो। दुःख त मलाई त्यहाँ लाग्छ जब स्वर्गीय नरबहादुर भण्डारी एवं श्रीमती दिलकुमारी भण्डारी र तपाईहरू जसले यो भाषालाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गराउन जुन त्याग र तपस्या गर्नुभयो त्यसको विगत सरकारकालभरि नै कहिले कहीँ पनि मूल्याङ्कन भएन। तर म विश्वासका साथ भन्न चाहन्छु, निश्चित रहनुहोस्, हामी मूल्याङ्कन गर्छौँ, हामी तपाईहरूलाई सम्मान पनि गर्छौँ अनि सहयोग पनि गर्छौँ। हाम्रो नेपाली भाषालाई संवैधानिक मान्यता पनि प्राप्त भयो, तर हामीले त्यसलाई कतिको प्रयोग गर्दैछौँ त्यसमा निर्भर हुन्छ। हामीले संविधानमा मान्यता पाएपछि के कस्ता फाइदाहरू पाउँछौँ त्यो जान्नुपर्ने हुन्छ। ती प्राप्त फाइदालाई कसरी प्रयोग गर्नुपर्ने हुन्छ, गरिनु पनि पर्छ। राष्ट्रिय स्तरमा हामीले के कस्ता सुविधा पाउँछौँ त्यो पनि बुझ्नु अति नै आवश्यक छ। हामीले भाषाको मान्यता पाएको लगभग 30 वर्षभन्दा बेसी भयो। यो भाषा भनेको बोलचालको भाषा हो। हामीले हाम्रा मनका कुरा, सुख दुःखका कुरा, सहयोग र वियोगका कुरा यही भाषाको माध्यमद्वारा साझा गर्ने गर्छौँ।
गाउँ, सहर बजार तथा कार्यालयतिर पनि यही भाषाकै माध्यमद्वारा आपसमा कुरा गर्ने गर्छौँ। त्यसैले यत्रो समृद्धि पाएको भाषाको उत्तरोत्तर प्रगति हुनुपर्छ भन्ने पनि म तपाईँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि हामी सरकारमा आएदेखि नै हामीले भाषा, साहित्य र संस्कृतिको विकासका निम्ति विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। भाषाकै सम्मानका निम्ति हामीले आजको यानि 20 अगस्तलाई भाषा मान्यता दिवसको मान्यता दिँदै हामीले बिदाको घोषणा पनि गरेका छौँ। जो सरकारी बिदा, जो बिदा अघिबाट नै 1992 सालमा भाषाले मान्यता पाए, तर कयौँ सालसम्म यो भाषाले जुन दिन मान्यता पाए त्यो दिनलाई सरकारी बिदा घोषणा नगर्नु पनि दुर्भाग्य हो। आजको यस पुनित अवसरमा म यो पनि दोहोऱ्याउन चाहन्छु कि सिक्किमे नेपालीहरूलाई लागेको विदेशीको कलङ्क हामी एकजुट भएर 27 दिनभित्रमा मेटाउन सफल भयो, जो तपाईँ सबैजनालाई याद भएको कुरो हो। विगतमा यसलाई भोट मागी खाने भाँडोको रूपमा प्रयोग गरिन्थ्यो भने हामी सफा मनले चलेको कदम सफल बन्न पुग्यो। केन्द्र सरकार सहित देशको माननीय सर्वोच्च न्यायालयले सिक्किमे नेपालीलाई विदेशीको कलङ्कबाट मुक्ति गरिदिए बापत म आजको यस महत् अवसरमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसरी नै अपतन फेलोसिप कार्यक्रम अन्तर्गत नेपाली भाषामा PhD गर्ने चाहनेहरूको सम्पूर्ण खर्चको प्रायोजन सरकारले गरिदिने निर्णय लिएको छ, जो यो आज यस आयोजना अन्तर्गत धेरैजनाले अध्ययन गरिरहेका छन्। पहिले पहिले सुनिन्थ्यो मेरा पाण्डुलिपि त धेरै छन् तर खर्चको अभावमा छाप्न सकेको छैन। हाम्रो सरकारमा यस भनाइको कुनै स्थान छैन। हामीले सरकारबाट सोझै अनि अन्य प्रकाशन मार्फत पनि पुस्तकहरू प्रकाशन गरिदिने प्रावधान बनाइदिएका छौँ। यसको ज्वलन्त उदाहरण हो परिप्रकाशन, जस अन्तर्गत धेरैले सहयोग पाएका छन्। भनिन्छ सङ्घे शक्ति कलियुगे, अर्थात् कलियुगमा सङ्घ यानि एकताको शक्ति सबैभन्दा बलियो हुन्छ। यस अर्थमा तपाईँहरू विभिन्न सङ्घ संस्थाका माध्यमबाट भाषा, साहित्य, संस्कृति, परम्परा आदि जस्ता जातीय चिनारी दिगो राख्ने विषयहरूमा सदैव अग्रसर भइदिने काम पनि गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। सङ्घ संस्थाका माध्यमबाट चलाएका पाइला सधैँ शिखरसम्म पुग्न सक्छ अथवा उद्देश्य प्राप्त गर्न सक्छ। तपाईँहरूलाई थाहा भएको विषय हो, नेपाली भाषा मान्यता प्राप्त गराउन पनि नेपाली साहित्य परिषद सिक्किमद्वारा गठित भारतीय नेपाली राष्ट्रिय परिषदको ठुलो योगदान रहेको छ। यसरी नै तपाईँ हामी सधैँले सङ्गठित भएर अगाडि बढ्यो भने अवश्य नै लक्ष्य प्राप्त गर्न सहज हुनेछ। म भन्न चाहन्छु, भाषा हामी बीचको अभिव्यक्तिको सर्वाधिक विश्वसनीय माध्यम हो। हाम्रो बोलचालको निर्णय विकास हाम्रो अस्मिता, सामाजिक सांस्कृतिक पहिचान सबैको साधन पनि हो। हाम्रो भाषाको संरक्षण, सम्वर्धन अनि प्रगति गर्न आओ हामी सबै मिली अघि बढौँ भन्ने म हार्दिक तपाईँहरूलाई आह्वान पनि म गर्न चाहन्छु। र विशेष गरेर म नेपाली साहित्य परिषद गान्तोक यानि सिक्किमलाई म क्षमा पनि चाहन्छु, किनभनेदेखि 13 तारिक यानि यसपालिको भानु जयन्तीमा आफ्नो उपस्थिति मैले दिनु सकेन, किनभने अघिबाटै मेरो तय कार्यक्रमले गर्दा म बाहिर जानु परेको थियो, त्यसले गर्दा म आउनु सकेन। र आज 20 अगस्तको दिन तपाईँहरूको समक्षमा उभिएर भाषा विषयमा, भाषा मान्यता विषयमा मैले पनि जान्न पाएँ अनि तपाईँहरूको समक्षमा पनि म दुई चार कुरा राख्न पाउँदाखेरि म नेपाली साहित्य परिषद सिक्किमलाई म आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनालाई थाहा भएकै कुरो हो, वर्तमान सरकार गठन भएपछि हामीले विभिन्न भाषाहरूलाई, विभिन्न जातीय सङ्गठनहरूलाई हामीले सरकारको तर्फबाट टेवा दिने काम गरेका छौँ। हामीले अहिलेको 21औँ शताब्दी सँगसँगै हाम्रो डिजिटल वर्ल्ड सँगसँगै हामीले आफ्नो भाषा, साहित्य अनि वेशभूषालाई पनि संरक्षण गर्ने भन्ने कुरा पनि हामीले अघि ल्याएर आएका छौँ। र कुनै पनि जातीय सङ्गठनको पर्वहरूलाई हामीले सरकारी मान्यता अघिबाटै पाए तापनि उहाँले जुन प्रकारले मनाउनु पर्ने, जुन प्रकारले संरक्षण गर्नुपर्ने त्यो मौका पाएको थिएन। तर 2019 देखि यता जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भयो, त्यसपछि आज विभिन्न जाति सङ्गठनले आफ्नो जातीय पर्वहरू धुमधामसँग मनाउन पाइन्छ। तर पहिला यस्तो समय थियो, आफ्नो जातीय पर्व मनाउँदाखेरि पनि सोच्नु पर्थ्यो एकपल्ट। अनि जातीय पर्व मनाउने जो चाहिँ आयोजक समिति को को राख्नुपर्ने त्यो पनि सरकारबाटै तय हुन्थ्यो, त्यो पनि मेन्टोगङबाटै तय हुन्थ्यो कसलाई राख्नुपर्ने। तर आज त्यो छैन। आज तपाईँले स्वतन्त्र रूपमा कसले चाहिँ तपाईँहरूको सङ्गठनलाई अघि बढाउन सक्छ, ती व्यक्तिहरूलाई तपाईँहरूले अगाडि राखेर काम गर्न सक्छ। त्यो स्वतन्त्र वातावरण अहिले हामीले सरकारले हामीले दिएका छौँ, जसको तपाईँले आज विभिन्न माध्यमबाट तपाईँहरूले फाइदा पनि लिनुहुँदैछ, तपाईँले सहयोग पनि पाउनुहुँदैछ। र विशेष गरेर आज म यस कार्यक्रमको विषयमा म भन्न चाहन्छु, भाषा भनेको खेलाची कुरा होइन। यदि भाषै छैन भनेदेखि, हाम्रो बोल्ने माध्यम नै छैन भनेदेखि हामी त गुङ्गा हुन्छौँ। एका अर्काको भावनाहरूलाई हामी पोखाउन सक्दैनौँ, एउटा कुरा अरूलाई बताउन पनि सक्दैनौँ। अनि यो भाषा त्यति बेला यति नै जरुरी थियो, भाषाको महत्त्व त्यति बेला जरुरी थियो जति बेला यो भाषाले मान्यता पाएको थिएन। भाषाले जबसम्म मान्यता पाएन, पाउनु पर्थ्यो है, तब यो भाषाको मान्यता थियो जस्तो मलाई लाग्छ। हाम्रो प्रवृत्ति कस्तो छ भनेदेखि कुनै पनि चिज नपाएसम्म त्यसको महत्त्व हुन्छ, पाएपछि त्यसको महत्त्व हुँदैन। र आज हेर्नुहोस् त, यदि हामीले आज भाषा दिवस होइन, आज एउटा साङ्गीतिक कार्यक्रम छ भनेर भनेको भएदेखि सायदै यो हलमा हाम्रो दर्शकवृन्दहरू अट्ने थिएन होला। र आज भाषा दिवस हो, त्यसले गर्दाखेरि खाली खाली छ। कुरा गर्नेहरू धेरै छन्, भाषाको विषयमा कुरा गर्नेहरू है, साहित्यको विषयमा कुरा गर्नेहरू। तर जति बेला भाषालाई, साहित्यलाई खाँचो पर्छ कसैको सहयोग, त्यति बेला सबैजना पछि पर्ने पनि गर्छ। आज भाषाले, नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त 20 अगस्त 1992 सालमा भयो। यो अति नै महत्त्वपूर्ण दिन हो हाम्रो निम्ति, हामी सबै नेपाली भाषीहरूको निम्ति, खालि सिक्किममा बसोबास गर्ने नेपाली भाषीहरूको निम्ति मात्रै होइन, तर संसारभरि नै बसोबास गर्ने नेपाली भाषीहरूको निम्ति महत्त्वपूर्ण दिन हो। योभन्दा महत्त्वपूर्ण दिन अरू हुँदैन। तर पनि 1992 देखि यति लामो पछि किन भाषा दिवस 20 अगस्तलाई किन बिदा घोषणा गरेन त? के त्यति बेला पनि पूर्व सरकारमा पनि नेपाली भाषालाई चासो दिने व्यक्तिहरू थिएनन् त? कि चाहिँ नेपाली साहित्य परिषदले यसको माग नगरेको हुनसक्छ? अनि माग किन गरेन त भन्दाखेरि डरले नगर्नु सक्छ। यदि नेपाली भाषा जो 20 अगस्तलाई चाहिँ नेपाली भाषा मान्यता दिवसको रूपमा छुट्टी दिनुपर्छ भन्दाखेरि भए त भिक्टिमाइज हुने डरले बोलेन कि, त्यस्तो मलाई लाग्छ। तर हामी सरकारमा आउने बित्तिकै हामीले महसुस गऱ्यौँ कि भाषा भनेको हाम्रो प्राण हो। यदि भाषा छ भनेदेखि हामी बाँच्न सक्छौँ भनेर हामीले तुरन्त कसैले नमागिकन मैले नै आफै घोषणा गरेर 20 अगस्तलाई सरकारी बिदाको रूपमा घोषणा गऱ्यौँ। अनि यो होइन हामीले सरकारी बिदा लिएर घरमै बस्ने होइन है, सरकारी बिदा लिएर घरमै बस्ने होइन, चुपचाप सिलगढी घुम्न जाने होइन या बाहिर होलिडे मनाउन जाने होइन, तर प्रत्येक पाठशालामा, प्रत्येक स्कुलमा, कलेज कलेजमा भाषाको विषयमा है केही जानकारीमूलक कुराहरू राख्नुपर्छ। अनि भाषाको विषयमा, साहित्यको विषयमा कुराहरू राख्नुपर्छ भन्ने कुरा गर्नुपर्छ भनेर पनि हाम्रो खासमा उद्देश्य थियो। र आज मैले हिमालय दर्पण पढ्दै जाँदाखेरि एउटा अति आदरणीय श्रीमती दिलकुमारी भण्डारी म्याडमको एउटा मैले है उहाँको कोटेसन मैले फेला पारेँ, तपाईँहरूले पनि हेर्नुहोस्। उहाँले लेख्नुभएको रहेछ, खाना पकाएर थालमा हालिदिएपछि खानु पनि सिकाउनु पर्यो भने त भएन नि। उहाँले भाषा मान्यता दिलाउन कति सङ्घर्ष गर्नु पर्यो।
स्वर्गीय नरबहादुर भण्डारीको अगुवाईमा कति सङ्घर्ष गर्नु पर्यो। खालि सिक्किमले मात्रै होइन, दार्जिलिङ, कालिम्पोङ, डुवर्स विभिन्न नेपाली भाषीहरू जहाँ जहाँ पनि थिए उहाँहरूले कति सङ्घर्ष गर्नु पर्यो, कति उहाँहरूले तपाईँको रोटी बेल्नु पर्यो होला, होइन, उहाँहरूले कति कठिनाइको सामना गर्नु पर्यो होला, है, सरकारसँग कुरा राख्नु पर्यो होला। तर जब मान्यता पाएपछि हेर्नुहोस् त हाम्रो कुनै पनि भ्यालु नै रहेन। ए हो, भाषा मान्यता, भाषाभन्दा ठुलो अरू गरौँ, घुम्नु जाउँला भन्ने हो। हाम्रो सरकारको उद्देश्य यो होइन कि 20 अगस्तलाई बिदा घोषणा गरेर हामीले घरमा बस्नु होइन, यसलाई व्यापकता दिनुपर्छ। र यसको निम्ति म आज सरकारको तर्फबाट म विशेष गरेर नेपाली साहित्य परिषद सिक्किमलाई म एउटा अभिभार पनि म दिन चाहन्छु। आउने सालदेखि यो 20 अगस्तलाई एकदमै भव्यताको साथमा है धेरैभन्दा धेरै भव्यता दिएर यसलाई मनाउँ भन्ने मेरो चाहना हो। अनि प्रत्येक विद्यालयको नानीहरूलाई बोलाएर योभन्दा पनि ठुलो बरु पण्डाल बनाएर गर्नु परे गरौँला। यो मनन केन्द्र भनेको बेसी न बेसी यहाँ 1200 1300 भन्दा ज्यादा अट्दैन, तर व्यापकता दिनु सबभन्दा ठुलो कुरो हो। यदि हामी नै चम्केन भने हामीलाई चम्काउने कोही पनि हुँदैन, हामी चम्किनु पर्यो है। हामीलाई चम्काउने अरू आएर कसैले गर्दैन। हाम्रो नेपाली भाषालाई अगाडि बढाउनु अरू आएर गरी सघाउँछन्, खेल्ने काम गर्लान्, तर कहिले पनि सघाउँदैन। त्यसले गर्दाखेरि म नेपाली साहित्य परिषदलाई म आज नै भन्न चाहन्छु, त्यसको लागि जुन कार्यक्रम गर्नुको लागि, जुन व्यापकता दिनुको लागि जति पनि सहयोग तपाईँहरूलाई चाहिन्छ त्यो दिनको लागि सरकार तयार छ। र गर्ने काम तपाईँहरूले गर्नु पर्यो। हामी चेराप गर्नको निम्ति हामी एकदम रेडी छौँ यहाँ पुरा है, तर खेल्नको निम्ति सुट बुट लगाएर गोल लाउने काम चाहिँ तपाईँहरू गर्नु पर्यो। अनि नेपाली साहित्य परिषद म सिक्किमलाई यो पनि भन्न चाहन्छु, खालि तपाईँहरू नेपाली साहित्य परिषद सिक्किमको काम यो मात्रै होइन कि भानु जयन्ती मनाउने अनि भाषा दिवस मनाउने त्यहाँ चुपचाप बस्ने होइन। तपाईँहरूले आफ्नो भाषा, साहित्य, संस्कृतिलाई कसरी संरक्षण गर्नुपर्छ, खालि नेपाली भाषालाई मात्रै भनेको होइन, तमाम सिक्किमभरि भएका भाषाहरूलाई पनि कसरी संरक्षण गर्ने, त्यसको प्रगति कसरी गर्ने, अनि त्यो प्रगति गर्नको निम्ति सिक्किम सरकारको के के सहयोग चाहिन्छ त्यसको निम्ति पनि तपाईँहरू लागि गर्नु पर्यो। किनभने कुनै पनि संस्थामा जब तपाईँहरू आइसकेपछि तपाईँहरूको त्यागले नै तपाईँहरू आउनु भएको हो। तपाईँले त्याग गरेर म सबै घरको काम सबै बिर्सेर मेरो आफ्नो व्यक्तिगत कुराहरूलाई है बिर्सेर चाहिँ म यो पक्षमा लागेको भनेर आउनुहुन्छ। कसैले पनि फेरि नेपाली साहित्य परिषदमा छौँ तर होइन आज भाषा दिवस होइन, मेरो त फलाना ठाउँ जानुपर्ने, म छुट्टी माग्छु भन्ने चाहिँ होइन है। अरू सब कुरा बिर्सेर तपाईँले गर्नुहोस् र सरकार तपाईँहरूको साथमा छ। अनि तपाईँहरूले यो कामहरू गर्नका निम्ति सरकारको प्रशंसाको पहाड मैले भने है, मेरो आफ्नो सम्बन्धमा मैले राखेँ, अघिबाटै राखेको छु कि तपाईँलाई खडा गर्नु पर्दैन र सिधा कुरा है, तपाईँहरू जो पनि माग छ तपाईँले राख्नुभयो भने हामी सरकार तपाईँहरूको निम्ति सघाउनको निम्ति तयार छ। र विशेष गरेर हाम्रो अति आदरणीय डाक्टर कृष्ण सापकोटाज्यूले जो उहाँले नेपाली भाषामाथि धेरै कुराहरू उहाँले राख्नुभयो, आज उहाँकोबाट जानकारी पाएँ मैले है। र विशेष गरेर उहाँले बडा राम्रो राम्रो कुराहरू राख्नुभयो जो सरकारले यसको निर्णय लिनुपर्नेछ है। र आज नै म कतिवटा कुरामा आज नै म निर्णय लिन चाहन्छु र मेरो प्रिन्सिपल सेक्रेटरी डाक्टर एसबी ढकालजी हुनुहुन्छ, उहाँले नोट गरेर तुरुन्त सरकारले के पहल गर्नुपर्ने त्यो पनि गर्नुहोला है। विशेष गरेर उहाँको आफ्नो सम्बोधनमा उहाँले बडा राम्रो कुरा राख्नुभयो कि आज नेपाली भाषाले भारतको संविधानमा मान्यता पाए तापनि कुनै पनि सरकारी अधिसूचनाहरू नेपाली भाषामा हुँदैन भन्ने कुरा एउटा जटिल कुरा, त्यो मलाई थाहा थिएन। पक्का म सरकारमा छु, सरकार 5 वर्ष चलाएँ, दोस्रो कार्यकाल सुरु गर्दैछु, तर यो कुरा मेरो अगाडि आएको थिएन, तर उहाँले आज ल्याउनु भयो र म आज नै म घोषणा चाहन्छु, म एक हप्ताभित्रमा सरकारी नोटिफिकेसन निकालेर नेपाली भाषामा पनि अब नोटिफिकेसन निकाल्ने काम गर्छ। अनि अर्को कुरा मैले के अनुभव गरेँ भने आज हाम्रो विद्यार्थी नानीहरू, हाम्रो नौजवान भाइ बहिनीहरूले त्यति नेपाली भाषामा त्यति इन्ट्रेस्ट किन नदिएको है? किन विभिन्न तपाईँको अवसरहरू छ, युपिएससीमा उहाँहरूले आफ्नै भाषामा दिन पाइन्छ, है। अब इक्जाम जेमा नेपाली भाषामा बस्दा पनि भयो, जम्मै बस्दा भयो। जति बेला म कलेज दार्जिलिङमा पढ्थेँ त्यति बेला मेरा धेरैजना साथीले उहाँले इङ्ग्लिसमा होइन नेपालीमै दिन्थ्यो इक्जाम, उहाँहरू नेपालीबाटै पास हुन्थ्यो। उहाँले जोग्राफी विषय लिएर पनि जोग्राफी विषयमा पनि उहाँले नेपालीमै पढ्थ्यो, साइन्समा पनि नेपाली नै पढ्थ्यो, उहाँले नेपालीमै पढ्थ्यो, नेपालीमा इक्जाम दिन्थ्यो नेपालीमा। अनि नेपाली पढ्नेहरू चाहिँ तपाईँको नेपाली पढ्यो भने पछि माथि पुग्न सक्दैन भन्ने कुरा हो होइन। उहाँले नेपालीमै ग्रेजुएसनमा उहाँले इक्जामिनेसन दिएर पास गरेर आज विभिन्न पश्चिम बङ्गालको विभिन्न उच्च ओहदामा छन्। तर हामीले त्यो जानकारी दिन सायदै सकेका छैनौँ कि जस्तो लाग्छ कि नेपाली पढ्यो भने सायद हामी भोलि डक्टर पो हुँदैन कि, बा इन्जिनियर पो हुनु सक्दैन कि, भा भोलि हामी युपिएससी पो पास गर्नु सक्दैन कि, भा त एसपिएससीको इक्जाम बस्नु सक्दैन भन्ने होला। त्यसले गर्दा यसलाई व्यापक दिएर स्कुल स्कुलमा प्रचार गर्नुपर्छ। तपाईँले नेपालीमा पढ्यो भने पनि इन्जिनियर बन्न सक्छ, नेपालीमा पढ्यो भने पनि तिमी डक्टर बन्न सक्छ, नेपालीमै पढ्यो भने पनि तिमी युपिएससी पास गर्न सक्छौ। यो प्रावधान छ भन्ने जुन कुराहरू चाहिँ बताउनु अति नै अनिवार्य छ जस्तो मलाई लाग्छ। र विशेष गरेर एउटा नोटिफिकेसनको है अधिसूचना हामी अब नेपाली भाषामा पनि हामी निकाल्छौँ। अनि गभर्मेन्ट एडभर्टाइजमेन्ट खालि इङ्ग्लिसमा मात्रै निस्किन्छ भन्ने छ, त्यो पनि हामी अब नेपालीमा पनि निकाल्छौँ। अनि नेपालीमा धेरैवटा ग्राम पञ्चायतबाट है अहिले एउटा यस्तो खालको ग्राम पञ्चायत बनाएको छ, म पनि त्यसमा लागि परेका छौँ। र ग्राम पञ्चायतको पञ्चायतहरूले जति पनि एनओसीहरू दिने गर्छ या उहाँहरूको एप्लिकेसनहरू है गर्ने गर्छ, जति पनि दस्तावेज सबै नेपालीमा उहाँहरूले है टाइप गरेर ल्याउने गर्छ, त्यसलाई म प्रोत्साहन पनि दिन्छु र मैले केही उहाँहरूलाई सहयोग पनि गरेको छौँ। र त्यस्ता र आज धेरै जस्तो हाम्रो आम जनताहरूले उहाँहरूले नेपाली भाषामा नै लेखेर उहाँहरूले आफ्नो आवेदनहरू पढाउने है चढाउने काम गरेको छ, जसलाई हामीले सरकारले स्वीकार गरेको छ। सरकारले कहिले पनि भनेको छैन कि होइन नेपालीमा लेखेको हामी लिँदैनौँ, इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने कहिले पनि भनेको छैन। तर लेख्ने बानी बसाएर आयो भनेदेखि हामी त्यसलाई चलाइदिन्छौँ। त्यति हो, हामीले नोटिङ चाहिँ नेपालीमा लेखेको छैन। नोटिङको कुरा आयो, नोटिङ फाइलमा लेख्नु सकिन्छ, किनभने यो संविधानले मान्यता प्राप्त भाषा हो। त्यसले गर्दा नोटिङ लेख्दाखेरि कुनै अब्जेक्सन छैन, जसले पनि नोटिङ लेख्नु सक्छ र त्यसले गर्दाखेरि यो कुरा आउँछ। अनि अर्को कुरा, आज भारत सरकारले पनि अहिलेको वर्तमान भारत सरकारले पनि माननीय प्रधानमन्त्री महोदयले पनि भन्नुभएको छ कि प्रत्येक राज्यमा आफ्नो लोकल भाषाहरूलाई, लोकल ल्याङ्ग्वेजहरूलाई पुरा डेभलप गर्नुपर्छ, यसको विकसित गर्नुपर्छ भन्ने तपाईँको उहाँले भन्नुभएको छ, उहाँको परिकल्पना छ। यही परिकल्पनालाई आत्मसात गरेर हामीले पनि यो काममा लागि पर्नुपर्छ भन्ने म भन्न चाहन्छु। र सिक्किममा नेपाली भाषा त छँदैछ एउटा मूल भाषा, म जहिले पनि भन्छु नेपाली साहित्य परिषद सबैको एउटा अम्ब्रेला भएर बस्नुहोस्। अरू पनि भाषाहरू छ, जस्तै भोटिया भाषा छ, लेप्चा भाषा छ, लिम्बू भाषा छ, अनि अरू पनि ल्याङ्ग्वेजेसहरू छ। आज राई भाषा छ, गुरुङ भाषा छ, तामाङ भाषा छ। र त्यसले गर्दा नेपाली साहित्य परिषद यस्तो एउटा अम्ब्रेला हो, सबै भाषाहरूलाई संरक्षण गर्ने एउटा अम्ब्रेला होस्। त्यसले गर्दाखेरि आज जहिले पनि भानु जयन्तीमा उहाँहरूले हाम्रै सरकार आएपछि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै सरकार आएपछि एउटा कामको अति नै राम्रो कामको सुरुवात गर्नुभएको छ। अरू भाषाको है भाषामा निपुण व्यक्तित्वहरूलाई पनि, जस्तै भोटिया भाषा, लेप्चा भाषामा है काम गरेका व्यक्तित्वहरूलाई पनि भानु जयन्तीको दिनमा उहाँहरूले अभिनन्दन गर्ने काम पनि थालेको छ। नभए खालि नेपाली मात्रै, नेपाली भाषामा काम गर्नेलाई मात्रै होइन, तर अरू भाषा विषयमा पनि काम गर्ने, अरू जातिको भाषा विषयमा पनि काम गर्ने पनि अभिनन्दन दिने काम पनि थालेको छ। यो राम्रो काम नेपाली साहित्य परिषदले गरेको छ भनेदेखि एउटा उहाँले बडा राम्रो प्रकारले एउटा कुरा राख्नुभयो सापकोटाज्यूले कि नेपालीको शब्द प्रत्येक स्टुडेन्टलाई दिनुपर्छ भन्ने बडा राम्रो कुरा लाग्यो। किनभने इङ्ग्लिसको डिक्सनेरी शब्दकोश त चारैतिर पाइन्छ, सबै जहाँ पनि गयो पाइन्छ, तर नेपालीको शब्दकोश पाइँदैन। त्यसले गर्दा म माननीय शिक्षा मन्त्री महोदय राजु बस्नेतज्यूलाई भन्न चाहन्छु, यो प्रपोजल तपाईँले ल्याउनु भयो भने हाम्रो कति स्टुडेन्ट छ, कति के छ, त्यो पनि हामीले तय गरेर हामीले बाँड्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। यो गर्नु सक्ने कुरो हो। अनि त्यस्तै प्रकारले हामीले सरकार आउने बित्तिकै अब जहिले पनि हाम्रो वेशभूषा चाहिँ तपाईँको यसलाई है त हामी बिर्सिँदै गयो है, कसले कसैले कोही बिहातिर कसै कोही फङ्सनतिर लाउने, अरू लाउने। त्यसले गर्दा हामीले नोटिफिकेसन निकाल्यौँ एजुकेसन डिपार्टमेन्टमा, प्रत्येक स्कुलमा हप्ताको एक दिन चाहिँ सबैले आफ्नो आफ्नो, यो होइन दौरा सुरुवाल मात्रै लाउनुपर्छ भन्ने होइन, सबै जातिले आफ्नो आफ्नो ड्रेस या वेशभूषा एकपल्ट हप्तामा एकपल्ट लगायो भने यसको एउटा एडभर्टाइजमेन्ट हुन्छ, एउटा प्रदर्शनी पनि हुन्छ, सबैले सिक्ने कुरा हो, बिर्सेर जान्दैन भन्ने कुरा हामीले थालेको थियौँ। तर कतिले गर्यो कतिले गरेन, किनभने हामीले एकदमै हार्ड एन्ड फास्ट रुल पनि गर्न सकेन, किनभने होइन हामी लाउँदैनौँ भन्यौँ हामीले के भन्ने, तर हामीले सरकारको पक्षबाट चाहिँ काम गरेको हो। त्यसपछि बिएडमा नेपालीमा छैन भन्ने कुरा आयो, त्यसलाई हामी हेरेर हामी बिएडमा पनि यो गर्छौँ। र प्राइभेट कलेजेसहरूमा नेपाली भाषा पढाउँदैन भन्ने कुरा पक्का हो, प्राइभेट जति पनि युनिभर्सिटिजहरू कलेजेसहरू छ त्यहाँ पढाउँदैन, यो पनि हामी नोटिफिकेसन निकालेर उहाँहरूलाई पढाउनुपर्छ भन्ने हामी नोटिफिकेसन निकाल्न सक्छौँ। त्यो पनि एजुकेसन डिपार्टमेन्टबाट यो गर्नुपर्नेछ। र विशेष गरेर आज हेर्नुहोस् जति पनि तपाईँहरू हुनुहुन्छ है, आफ्नो भाषा साहित्य संस्कृति अनि वेशभूषालाई साँच्चै नै तपाईँले है माया गर्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो जातिप्रति तपाईँले है तपाईँको आफ्नो है योगदान पुर्याउनु है तपाईँले चाहनुहुन्छ भने तपाईँ बाँच्दाखेरि नै पुर्याउनुपर्छ है, मरेर गएर पुर्याउँछु भन्न कसैले पनि हुँदैन। किनभने आज स्वर्गीय नरबहादुर भण्डारी अमर छन्, किनभनेदेखि उहाँले हाम्रो जातिको निम्ति नेपाली भाषाले मान्यता पाउनको लागि जुन सङ्घर्ष गर्यो उहाँलाई जहिले पनि हामी खालि 20 अगस्तमा मात्रै होइन, उहाँलाई हर दिन हामी सम्झना गर्छौँ कि उहाँले बाँच्दाखेरि उहाँ सरकारमा हुँदाखेरि उहाँले गरेको कामको परिणाम हो। तर कसैले पनि होइन पछिबाट गर्छु भन्यो भने त्यो काम लाग्दैन है। जसले समय हुँदाखेरि काम गर्छ त्यसको मात्रै महत्त्व हुन्छ। त्यसको सानो कथा म तपाईँलाई भन्न चाहन्छु। एक दिन खसीले गाईलाई प्रश्न गर्यो अरे, सुन्नुहोस् है, खसीले गाईलाई प्रश्न गरेछ अरे। के प्रश्न? अरे गाई गाई, तिमीलाई चाहिँ मान्छेले किन पुज्छन् त? तिमीलाई चाहिँ मान्छेले किन पुज्छन्? मलाई त पुज्दैन। जबकि म त मेरो अङ्ग प्रत्यङ्ग सब कुछ खुट्टा टाउको सबै अनुहार सबै दिन्छु मान्छेलाई, अनि मान्छेले मलाई बेचेर उनीहरूको नानीदेखि लिएर आफ्नो छोराछोरी पढाउनुदेखि लिएर बिमार हुँदाखेरि सबै खर्च पनि गर्छ मलाई बेचेर मेरो अङ्ग प्रत्यङ्ग सबै बेचेर, तर मलाई कहिले मान्दैन, मेरो नाम छैन संसारमा भनेर भन्दाखेरि त्यति बेला गाईले के भन्यो अरे, हेर म चाहिँ जिउँदो हुँदाखेरि मान्छेलाई म दुध दिन्छु, तिमी चाहिँ मरेर तिमीले मासु दिन्छौ, र जिउँदो हुँदाखेरि जसले कर्म गरेको हुन्छ, जसले काम गरेको हुन्छ त्यसको मात्रै है तपाईँको नाम हुन्छ, मरेर दिएको चाहिँ काम लाग्दैन भनेर भन्छ। र तपाईँहरू जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरू पोस्टमा हुँदाखेरि जो पनि आज सिक्किम सरकारको उच्च पदमा हुनुहुन्छ, तपाईँहरूले पदमा हुँदाखेरि नै तपाईँहरूले केही न केही सहयोग गर्नुहोस् आफ्नो भाषा साहित्य संस्कृतिको लागि। रिटायर भएपछि गर्नु सक्दैन, रिटायरलाई माग्नु पनि सक्दैन। फेरि नेपाली साहित्य परिषद है सिक्किम गएर कहाँ माग्ने, रिटायर छौ नमागौँ हौ भनेर। जस्ता मेरै प्रिन्सिपल सेक्रेटरी साहब एसजी ढकालज्यू, उहाँ रिटायर भएपछि उहाँकोमा किन जाने? अब जानु पऱ्यो अहिले जानु पऱ्यो उहाँ है। उहाँले के गर्नु छ भने उहाँले खालि 13 जुलाईमा भानु जयन्तीको दिन या 20 अगस्तमा मात्रै दौरा सुरुवाल लगाएर भयो नि, पुरा सपोर्ट गर्नु पऱ्यो, किनभने उहाँ पदमा हुनुहुन्छ आज। अनि सिक्किम सरकारको मुख्यमन्त्रीको प्रिन्सिपल सेक्रेटरी भनेपछि त उहाँकोबाट धेरै आशा गर्नु पऱ्यो। तर आज हेर्नुहोस् त, त्यसरी तपाईँले अनुभव गरेको होला धेरै है, तपाईँका साहित्य अनुरागीहरूले अनुभव गरेको होला। कतिजना पण्डुलिपि लेखेर छाप्नु नसक्ने हाम्रो जति पनि साहित्यकारहरूले पनि अनुभव गरेको, तपाईँको किताब छाप्छु नि साह्रो पऱ्यो भने उहाँहरूले तपाईँको अनुहार फर्काइदिन्छ, मुख फर्काइदिन्छ। आज हेर्नुहोस्, हामीले सिक्किम अकादमीलाई पनि पहिला धनराशि कति थियो त? पहिला खालि 40 लाख मात्रै थियो। सिक्किम अकादमीले चलाउनु पर्ने धनराशि थियो सालमा 40 लाख रुपियाँ, र अहिले हामीले करोड पुऱ्याएको छौँ। उहाँले भन्नुभयो करोड पुऱ्याउनु भने करोड पुऱ्यायौँ हामीले, अझै बढाउँ। किनभने जब हामीले कुनै पनि आर्थिक सहयोग नै कुनै पनि संस्थालाई गरेन भने कसरी बढ्ने त? र सरकारले सहयोग गर्नुपर्ने यो कुरा हो। र आज म एउटा एनाउन्समेन्ट पनि म गर्न चाहन्छु कि नेपाली साहित्य परिषद सिक्किमलाई अब अरू जति बेला भानु जयन्ती है को है समारोहलाई है तपाईँ मनाउने कुरा, भानु जयन्तीलाई कसरी गर्नुपर्ने त्यो कुरा त छँदैछ, त्यो है त्यो अलग्गै कुरा हो। अनि भाषा दिवसको है दिवसलाई कसरी पालन गर्नु त्यो अलग्गै कुरा हो। तर नेपाली साहित्य परिषदलाई चल्नको निम्ति म प्रत्येक साल म आफ्नो फन्डबाट है चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट प्रत्येक साल म 10 लाख रुपियाँ तपाईँहरूलाई म दिन्छु। त्यो तपाईँहरूले है तपाईँको काममा लाउनुहोस्।
लाउनुहोस्। कोही बेला तपाईँहरू कहीँ जानु पर्ला, तपाईँहरूले है तपाईँहरूको तेल लगाउनु पर्ला, यो काममा तपाईँहरूले प्रयोग गर्नुहोस्। र अरू कुराको लागि हामी जहिले पनि साथमा छौँ। र तपाईँहरूले यो 20 अगस्त आउने 2025 को 20 अगस्त, किनभने आउने 2025 सिक्किमेहरूको निम्ति एउटा ऐतिहासिक वर्ष हो। किनभने 2025मा सिक्किम भारतको 22औं अङ्ग भएको 50 वर्ष पुग्दैछ 16 मे 2025मा। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण वर्ष भएकोले गर्दाखेरि भाषा दिवस पनि तपाईँहरूले बडो भव्यताको साथमा विभिन्न कार्यक्रम अनि यसमा चाहिँ हामीले विशेष गरेर विद्यार्थी नानीहरूलाई युनिभर्सिटीको अनि कलेज लेभलको स्कुल लेभलको यो नानीहरूलाई है बोलाएर उहाँहरूलाई हामीले है भाषा के हो, आफ्नो भाषालाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझाइदिने उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र जति पनि तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने त्यो सपोर्ट पनि म गर्न चाहन्छु। र अन्त गर्न अघि म आज पुरस्कृत हुनुहुने वरिष्ठ सङ्गीतकार आदरणीय श्री बसन्त छेत्रीज्यू जो हाम्रो समक्षमा हुनुहुन्छ, जसले कञ्चनजङ्घा मित्रसेन स्मृति पुरस्कार जस्तो गरिमामय सम्मान प्राप्त गर्नुभएको छ, उहाँलाई आन्तरिक हृदयबाट म धेरै धेरै बधाई अनि शुभकामना है म चढाउन चाहन्छु। यसै गरी प्रेमलाल स्मृति शैक्षिक पुरस्कार प्राप्त गर्नुहुने भाइ श्री केशव दाहाललाई हार्दिक बधाई अनि शुभकामना म दिन चाहन्छु। वरिष्ठ सङ्गीतकार श्री बसन्त छेत्रीज्यू नेपाली गीत सङ्गीत इतिहासको सुनौलो युगका एक उज्जवल नक्षत्र हुन्, जसले नेपाली गीत सङ्गीतलाई समृद्ध तुल्याउन अमूल्य योगदान उहाँले पुर्याउनु भएको छ। यसरी नै आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैको गरिमामय उपस्थितिको निम्ति हार्दिक आभार व्यक्त गर्दै मलाई यो बहुमूल्य समय दिएर धैर्यताका साथ सुनिदिनु भएकोमा मोरी मोरी धन्यवाद टक्राउन चाहन्छु। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय हिन्द।